त्यही जिल्लाको अर्को मान्छे मन्त्री भयो। विदेशी प्रभुलाई रिझाएर कुनै एनजिओ चलाउने मान्छे मन्त्री भयो, तर जेनजी मन्त्री भएन। जेनजी राष्ट्रिय झन्डालाई अपमान गर्ने व्यक्तिलाई नियन्त्रणमा लिन सक्नुहुन्छ कि सक्नुहुन्न? एज अ मुख्यमन्त्री मेरो निर्देशन छ, तपाईँ राष्ट्रिय झन्डालाई अपमान गर्ने व्यक्तिलाई नियन्त्रणमा लिएर कारवाही गर्नुहोस्, मुद्दा अगाडि बढाउनुहोस्।
मिसनको खेला पनि भयो, त्यो कुरा सुन्नु भएन।
टेन्डरमा पनि कमिसनको खेला हुन्छ।
अनि कसरी आउट भएको थियो?
तपाईँ आफ्नो इन्टरभ्यूलाई सनसनी बनाउने काम नगर्नु न।
सनसनी बनाउँदैछ,
तपाईँले त्यसमा टेन्डर, त्यसमा अदृश्य, त्यसमा घुसखोरी भनेर तपाईँ भ्युज बढाउने काम नगर्नु न, सत्य पत्रकारिता गर्नुहोस् के। म तपाईँलाई बताउँ, सत्य हो त बाबा।
गलत गर्दैछ। संविधानको 2072 को 268 को दफा 2 र 268 को दफा 3 लाई तपाईँ कसरी हेर्नुहुन्छ, अलिकति व्याख्या गरिदिनु न।
अलि अब सानो गरौँ होइन।
सानो एकदम सटिकमा भनिदिनु न।
धारा 2 अन्तर्गत बनेको सरकारले 30 दिनभित्र विश्वासको मत प्राप्त गर्न सकेन भने धारा 3 प्रभावित हुन्छ भन्ने छ है। अब धारा 2 अन्तर्गत बनेको जितेन्द्र सोनलको सरकारले तपाईँको 30 दिनभित्र मात्रै होइन, 25 दिनमै विश्वासको मत गुमायो।
गर्न खोज्दै हुनुहुन्छ जुन माहौलबाट मानौँ तपाईँ प्रदेश सांसद रहिरह्यो भने भोलिको दिनमा अब चुनाव नजिकै छ, त्यो सङ्घीयमा फेरि लड्न सक्नुहुन्न, त्यही भएर पनि संसद विघटन हुनुपर्छ। ठुलो ठुलो मिडियाले पनि लेखेको छ, आज बिहानै म हेरेँ, त्यो कतिको सत्यता छ त्योमा?
फेरि गर्नुहुन्छ, म प्रदेश सभाप्रति, म सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति अरू दलभन्दा 200 गुणा बेसी विश्वसनीय पार्टीको म सदस्य हो। जुन खालको प्रश्नहरू गर्नुभयो, मैले तपाईँलाई रौनक यादव, तपाईँ पत्रकारलाई भविष्यको एउटा सच्चा पत्रकारिता बन्ने ठुलो पत्रकार, ठुलो क्रेज भएको पत्रकार बन्ने सङ्केत तपाईँलाई देख्दैछु। त्यसो भए कारणले गर्दा तपाईँले पनि सच्चा के अरे सम्प्रेषण, समाचार सम्प्रेषण गर्नतिर लाग्नु पर्यो। प्रदेशमा जुन अहिले सङ्कटको वातावरण कुनै राजनीतिक दलहरूले बनाइरहनु भएको छ, उहाँको पनि सत्य तथ्य विश्लेषण गरेर तपाईँले समाचार सम्प्रेषण गर्नु।
जसपा नेपालको केन्द्रीय अध्यक्ष उपेन्द्र यादवज्यूसँग म नै कुरा गरेको थिएँ, अन्तर्वार्ता लिएको थिएँ र त्योमा उहाँले तपाईँलाई एकदम लज्जास्पद काम गरेको छ भनेर अझै केही केही भनेको छ। तपाईँ पहिला नै भन्नुभयो अराजकता वर्ड युज नगर्नुहोला, सो म गरिनँ, तर त्यसको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँ राष्ट्रिय नेता हो, उहाँ एउटा अनुभवी नेता हो। उहाँले के भन्नुभयो, कुन परिवेशमा के दिमागमा भएर भन्नुभयो, त्यो उहाँको पाटो हो। त्यो कुरा गरेर मात्रै हुँदैन।
रहबर अन्सारीलाई तपाईँ कसरी हेर्नुहुन्छ? उहाँ साँच्चीकै बच्चा जस्तो छ, बच्चा माइन्डेडको छ, अनुभवविहीन छ कि कसो?
रहबर अन्सारी प्रदेश सभामा भएका 107 प्रदेश सभा सदस्यहरूमध्येको एउटा योग्य प्रदेश सभाको सदस्य।
तर उपेन्द्र यादवजी अयोग्य भन्नुभएको छ।
तेरी योग्य कसरी भयो भन्दा तपाईँले बताउँदैछु त, योग्य कसरी भयो भन्दाखेरि तपाईँको उहाँलाई जनताले जितायो।
कुरा गर्नुभयो नि सुशीला कार्कीज्यूको, प्रधानमन्त्रीज्यूको, उहाँलाई जेएनजीले सरकार बनायो, तर जेएनजीले नै सरकार मेरो सरकार होइन भनेर भन्दैछ।
जेएनजीले त बनाएकै होइन, जेएनजी साथीहरूले, जेएनजीका सच्चा योद्धाहरूले पुरुषोत्तम यादवको अपमान भएको छैन।
त्यही त उहाँहरूले नै भन्दैछ। जस्तो कि पुरुषोत्तम यादवले कति सङ्घर्ष गरेको थिए।
कार्कीजीले उहाँको इन्टरभ्यू सुने त 5 दिनमा भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ चाह्यो भने। तपाईँ भ्रष्टाचार नियन्त्रण गर्न चाहनुहुन्न? म सामान्य प्रधानमन्त्रीजीलाई प्रश्न गर्न चाहन्छु, मधेश प्रदेशको मुख्यमन्त्रीले प्रश्न गर्दैथ्यो भनेर हाल्नुहोला सामाजिक सञ्जालमा अथवा तपाईँको आफ्नो नेटवर्कमा, होइन?
स्योर स्योर यो हालिन्छ।
मधेसको मुख्यमन्त्रीले केन्द्रीय प्रधानमन्त्रीलाई प्रश्न गर्दैछ, तपाईँको इन्टरभ्यू सुनेको थिएँ, मलाई खुसी लागेको थियो, 5 दिनमा भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ इच्छा शक्ति भयो भने। आज 2 महिना हुन आँटिसक्यो, तपाईँ सबै जेनजीको मुद्दालाई लत्याउने?
मुख्यमन्त्रीजी, यस्तो हुनुको मुख्य कारण त यही हाम्रो राष्ट्रवादी नेताजीहरूले गरेर हो नि, किनभने आन्दोलन कसरी भएको हो?
फेरि
ल जेएनजीकै नाममा भनौँ न, कसैले अराजकता मचायो, अराजकता मचायो, तर अराजकता कसरी मचियो त?
अरे राष्ट्रको नेताहरू,
यही नेताजीहरूले केही न केही त असन्तुष्टि जनाएको, केही न केही गलत गरेको भनेर नै हो।
तपाईँ अहिले काम गर्दै हुनुहुन्छ, तपाईँ बाइक चढ्दै हुनुहुन्छ, तपाईँ दुर्घटना पनि हुन सक्नुहुन्छ। स्पष्टीकरण दिया हो, मधेसको जनतालाई गुमराहमा नराखौँ। कसैले भन्छ फलानुले चिठी यस्तो गर्यो त्यस्तो गर्यो, कुन दलले कति चिठी लग्यो भनेको हो कि होइन? त्यसमा प्रतिपक्षी दल बाँकी छ, जसपा बाँकी छ, माओवादी केन्द्र बाँकी छ, जनमत बाँकी छ, कुनै दल बाँकी छ? एमाले पनि चिठी लगाएको छ भने सबै दलले चिठी लगाएको छ। यदि उपभोक्ता समितिमा अनियमितता हुन्छ सबै दलले गरे होला त।
मुख्यमन्त्रीजी, विडम्बना म अलिकति भन्दैछु, तपाईँको कुरा तपाईँ डिआइजी साहबलाई सुनाउनु भयो, सिडिओ साहबलाई सुनाउनु भयो, मेरो अगाडिबाटै सुनाउनु भयो, तर विडम्बना कहाँ?
मैले मेरो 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 प्रस्तुतिमा के कमजोरी थियो?
होइन, छैन, केही छैन, होइन, छैन, पक्षमै छ, हेर्दा पक्षमै छ, त्योमा म केही प्रश्न सवाल जवाब गरिनँ, तर विडम्बना तपाईँले पनि बुझ्नुपर्छ।
प्रदेशको जनताको विपक्षमा थियो, राष्ट्रियताको विपक्षमा थियो?
तपाईँको कुरा नमान्ने डिआइजी साहेब, सिडिओ साहेब, एसपी साहेबहरूले जनताको सवाललाई कस्तो हेर्दै होला भन्ने भन्नुहोस् न।
हो, एकदम राइट कुरा हो।
त्यो सबै दलले गरे होला। म तपाईँलाई आज बताइदिन्छु, यो के अरे आजको तपाईँको इन्टरभ्यूमा तपाईँलाई बताउँदैछु, म कार्यकाल के अरे सम्हालिसकेपछि, म कार्यकाल के भन्छ कार्यभार के अरे भार लिइसकेपछि मेरो पहिलो निर्णय हुन्छ, अब उपभोक्ता समितिमा जाँदैन प्रदेश, सिधै सबै योजना टेन्डरमा जान्छ।
त्यही भएर त रहबर अन्सारीले त्यही कुरा भनेको छ। रिपोर्टिङ गरेको छु, पथलैयादेखि यता आउनुहुन्छ नि, त्यहाँ सडकको अवस्था, तपाईँहरू यता के भन्छ मुख्यमन्त्री कार्यालय टुट्दै थियो, झन्डा फ्याँकिँदै थियो, तर म रिपोर्टिङमा यता थिएँ र त्यो अवस्थामा देख्दा यहाँको सडकको अवस्था हेर्दा लगभग दशकको बित्यो, अहिलेसम्म केही भएको छैन। तपाईँ भौतिक पूर्वाधार मन्त्री भएरै अब आज मुख्यमन्त्री हुनुहुन्छ, यो अवस्थामा तपाईँ केही गर्न सक्नु भएन भन्ने प्रश्नहरू छ।
कसरी तपाईँ
कार्यकालमा, मुख्यमन्त्रीकै कार्यकालमा यहाँ झन्डा फ्यालिएको छ, मुख्यमन्त्री कार्यालय तोडिएको छ। ठ्याक्कै त मन्त्रीज्यूहरूको, पूर्व सांसदज्यूहरूको, मन्त्रीज्यूहरूको स्क्रिनसट नै हामी नजिक छ प्रमाणको रूपमा। यो बोर्ड लागेकोहरूलाई पनि फोडेको छ, यो जसरी गमला लागेको हुन्छ त्यसलाई फोडेको छ।
सही कुरा हो, सही कुरा। मै बोलिदिन्छु नि,
सुन्नु न, त्यो फोडेकोहरूलाई तपाईँले अहिलेसम्म नियन्त्रण नगर्न सक्ने कस्तो मुख्यमन्त्री हुनुहुन्छ?
कस्तो मुख्यमन्त्री हुन्छ तपाईँलाई के अरे
अन्तिम मुभमेन्टमै त तपाईँ परिवर्तन गरिदिनु भएको नि।
त्यो त मैले गरे हो, मैले गरे हो त, मैले
कसैले आशावादी नै थिएन कि यो मुख्यमन्त्री परिवर्तन हुन्छ, सत्ता ढल्छ। यो त बाहिर पनि कति मिडियाले, म ठुलो ठुलो मिडियामा हेरेको छु कि ल ठिक छ,
रौनकजी तपाईँ जस्तो क्रान्तिकारी युवा पत्रकारले मैले गेम चेन्ज गरे हो कि तपाईँको संविधानले बाध्यात्मक मलाई बनाइदिएको हो?
देख्ने अवस्था। एक दिन नबित्दा तपाईँले जुन मन्त्री गठन गर्नुभएको थियो नि, त्योबाट एउटा मन्त्री आउट भयो
अरे तपाईँ यही त के तथ्यको आधारमा बोल्नु न। अहिलेको पत्रकार सम्मेलन भर्खर आउनु भएको
होइन, अहिले आयो तर बोलाएको छ नि, आउट हुन्छ कि हुँदैन त्यो भनेको
त्यो पछिको कुरा हो के तपाईँ धारा म तपाईँलाई बताउँछु, यसमा मेरो दोष हुन्छ।
मान्दैन, पार्टीको कुरा मान्दैन उहाँले,
अब एउटा जितेन्द्र सोनाललाई मुख्यमन्त्री हुनुहुन्थ्यो, उहाँ तपाईँको चाहिँ नि मुख्यमन्त्रीको विश्वास नपाउँदै उहाँको पद गुम्यो, उहाँलाई पीडा होला।
पीडा हो
अब तपाईँको चाहिँ नि जनमतको नेतृत्वमा सरकार थियो, घुमिफिरी मेरै नेतृत्वमा सरकार बन्नुपर्छ, त्यस्तो वातावरण भएन, उहाँलाई पनि पीडा होला। अस्ति म आफैले नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बनाउनुपर्छ भनेर माननीय कृष्ण यादवजीको नेतृत्वमा सरकार बनाउन मूल पहल कदमी लिएर तीनवटा दलको हस्ताक्षर पनि बुझायौँ। ऐन घडीमा एट टाइम तपाईँको जनमत युटर्न भइदियो।
हुनुभयो नि।
कसरी को
कसरी रहबर अन्सारीलाई कसरी मिलाउनु भयो?
ला हेरौँ, रहबर अन्सारीले, माननीय रहबर अन्सारीले सदनमा आफूले राखेको अभिमत तपाईँले सुन्नुभयो कि सुन्नु भएन?
सुने एकदम।
उहाँको आफ्नै मुखबाट प्रस्तुत भएको विषयभन्दा पनि बाहिर जान्छौँ हामी।
दर्शकवृन्द, राजनीतिमा गेम चेन्जर त हुनु अति आवश्यक छ, तर गेम चेन्जरहरूकै चेन्जरलाई आज तपाईँहरूलाई भेटाउँछु। उहाँलाई तपाईँ यदि भेट्नुहुन्छ भने तपाईँलाई आफै लाग्छ कस्तो गेम चेन्जर त, उहाँले कसरी राजनीति गर्नुभएको होला। र आज वर्तमान अहिलेको अवस्थामा हेर्नुहुन्छ भने अहिलेको मुख्यमन्त्रीज्यू माननीय सरोज कुमार यादवज्यू, उहाँलाई विशेष सर्वप्रथम स्वागत गरौँ र कुराकानी तपाईँलाई कुराकानीमै गर्नेछौँ। फर्स्ट अफ अल स्वागत छ सर।
धन्यवाद।
तपाईँ कसरी गेम चेन्जरहरूकै चेन्जर भइहाल्नुभयो नि, के भन्न चाहनुहुन्छ?
पहिला मुख्यमन्त्री भएकोमा तपाईँ जस्तो पत्रकारले एकचोटि बधाई त दिनु न मलाई।
होइन, बधाई छँदैछ, तपाईँले फोनमै दिएको छु। फर्स्ट अफ अल ल ठिक छ, न पक्ष न विपक्ष, तपाईँ एकदम सत्यको तर्फमा लाग्नुहुन्छ भन्ने आशाको साथमा तपाईँलाई विशेष शुभकामना दिन चाहन्छु र मधेसको जनताको लागि काम गर्नुहुन्छ भन्ने पनि आशावादी छौँ।
अहिले औपचारिक रूपमा बधाई दिनु न। Thank you एकदम, हस्, thank you.
के छ, कसरी तपाईँ गेम चेन्जरकैहरूकै चेन्जर हुनुभयो नि, कसरी रहबर अन्सारीलाई कसरी मिलाउनु भयो?
कसरी को ला हेरौँ, रहबर अन्सारीले, माननीय रहबर अन्सारीले सदनमा आफूले राखेको अभिमत तपाईँले सुन्नुभयो कि सुन्नु भएन?
सुने एकदम।
उहाँको आफ्नै मुखबाट प्रस्तुत भएको विषयभन्दा पनि बाहिर जान्छौँ हामी। उहाँले भन्नुभयो, म यो सरकारलाई विश्वासको मत दिन्न, म अरू पनि सरकारलाई विश्वासको मत दिन्न। यदि म गेम चेन्जर हो भने त उहाँले म यो सरकारलाई विश्वासको मत दिन्न, अरू सरकारलाई दिन्छु भन्नुभएको हुन्थ्यो नि। तर उहाँले यो सरकारलाई पनि विश्वासको मत दिन्न, म अब बन्ने सरकार भनेको के हो भने मलाई पनि विश्वासको मत दिनुहुन्न। उहाँको अभिव्यक्तिबाट त्यही न हो। भनिसकेपछि मसँग के सम्बन्ध हुन्छ?
होइन, नेतामा त गेम चेन्जरहरूको चेन्जर हुनु एउटा राम्रै कुरा हो नि हजुर, नकारात्मक बनेको होइन। तर तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु।
सन्दर्भ अहिले के अरे मधेसको प्रदेशको राजनीति तरङ्गित छ।
हजुर,
कुन विशेषता कुन विशेषणले मलाई सम्बोधन गर्नुहुन्छ कुन परिवेशमा भन्दाखेरि त्यो चिजले अर्थ राख्छ, होइन? अन्य कुनै विषय परिवेशमा तपाईँले भन्नुहुन्छ भने एउटा पार्ट भयो, होइन? अब एउटा जितेन्द्र सोनाललाई मुख्यमन्त्री हुनुहुन्थ्यो, उहाँ तपाईँको चाहिँ नि मुख्यमन्त्रीको विश्वास नपाउँदै उहाँको पद गुम्यो, उहाँलाई पीडा होला।
पीडा हो।
अब तपाईँको चाहिँ नि जनमतको नेतृत्वमा सरकार थियो, घुमिफिरी मेरै नेतृत्वमा सरकार बन्नुपर्छ, त्यस्तो वातावरण भएन, उहाँलाई पनि पीडा होला। अस्ति म आफैले नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बनाउनुपर्छ भनेर माननीय कृष्ण यादवजीको नेतृत्वमा सरकार बनाउन मूल पहल कदमी लिएर तीनवटा दलको हस्ताक्षर पनि बुझायौँ। ऐन घडीमा एट टाइम तपाईँको जनमत युटर्न भइदियो, ब्याक भइदियो। भनिसकेपछि अब मुख्यमन्त्री म तपाईँको पुरै बधाई खाइसकेको, सबै गरिसकेको, दाबी पेस भइसकेको थियो, म मुख्यमन्त्री भएन, सरोज यादव मुख्यमन्त्री भयो, उहाँको आफ्नै खालको पीडा होला। यो पीडै पीडाको बिचमा तपाईँले मलाई गेम चेन्जर भन्दाखेरि झन् उनीहरू रिसाउँछ नि, रिसाउँदैन
रिसाउँछ होइन त? अब पोलिटिक्स गर्दै हुनुहुन्छ तपाईँ, मुख्यमन्त्री हुनुहुन्छ, त यो त खुसीको कुरा हो नि। अब होइन, तपाईँ सबैले त आफ्नो आफ्नो दौड लगाएकै हुन्छ नि, हो कि होइन?
होइन त्यो। तर गेम चेन्जर भनेको अङ्ग्रेजी शब्द हो, यसको नेपाली के अरे रूपान्तरण के हुन्छ भने तपाईँको चाहिँ नि एज मुभमेन्ट के अरे
अन्तिम मुभमेन्टमै त तपाईँ परिवर्तन गरिदिनु भएको नि।
त्यो त मैले गरे हो त, मैले
कसैले आशावादी नै थिएन कि यो मुख्यमन्त्री परिवर्तन हुन्छ, सत्ता ढल्छ। यो त बाहिर पनि कति मिडियाले, म ठुलो ठुलो मिडियामा हेरेको छु कि ल ठिक छ।
रौनकजी तपाईँ जस्तो क्रान्तिकारी युवा पत्रकारले मैले गेम चेन्ज गरे हो कि तपाईँको संविधानले बाध्यात्मक मलाई बनाइदिएको हो?
देख्ने अवस्थामा कस्तो लाग्छ तपाईँ भन्नुहोस् न।
होइन, ठिक छ, तपाईँको कुरामा सहमत हुँदैछु है।
अस्ति म यता उपस्थित नै थिएँ भवनमा।
तपाईँले ठिक भन्नुभयो, बाहिर यस्तो देखिया छ तर सत्यता तेरो त्यस्तो त होइन नि। सत्यता के हो भने मधेस प्रदेशमा धारा 2 को 2बाट बनेको सरकारले 30 दिन नबित्दै विश्वासको मत प्राप्त गर्न सकेन। नसकिसकेपछि विश्वासको मत प्राप्त गर्न सकेको छैन र त्यसको कारण भनेको जनमत र माओवादी केन्द्र हो। किनभने उहाँको आन्तरिक लडाइँको कारणले गर्दा हो, उहाँको दलभित्रको आन्तरिक कलहको कारणले गर्दा हो। हामी त स्पष्ट अडान, स्पष्ट दृष्टिकोण भएको पार्टी, हामी प्रतिपक्षमा बस्छौँ, बुझ्नुभयो नि।
होइन, एकदम तपाईँ एकदम सही भन्नुभयो। अहिले तपाईँ मुख्यमन्त्री हुनुभएको छ, म धेरै कुराहरू आइसकेको छ, त्यो कुरामा बढी कुरा गर्दिनँ। यो तपाईँ अहिले पत्रकार सम्मेलन नै गर्नुभएको थियो, म अलिकति फरक कुरामा जान्छु। म हिजो नै एउटा रिपोर्टिङ गरेको छु, पथलैयादेखि यता आउनुहुन्छ नि, त्यहाँ सडकको अवस्था, तपाईँहरू यता के भन्छ मुख्यमन्त्री कार्यालय टुट्दै थियो, झन्डा फ्याँकिँदै थियो, तर म रिपोर्टिङमा यता थिएँ र त्यो अवस्थामा देख्दा यहाँको सडकको अवस्था हेर्दा लगभग दशकको बित्यो, अहिलेसम्म केही भएको छैन। तपाईँ भौतिक पूर्वाधार मन्त्री भएरै अब आज मुख्यमन्त्री हुनुहुन्छ, यो अवस्थामा तपाईँ केही गर्न सक्नु भएन भन्ने प्रश्नहरू छ।
कसरी तपाईँले यस्तो भन्दा त ममाथि अन्याय हुन्छ नि।
के हो सही सत्य त?
तपाईँले केही गर्नु भएन भन्दा त ममाथि अन्याय, फेरि भन्दैछु म, तपाईँले यसो भन्दा त ममाथि अन्याय हुन्छ।
दुधौरा पुल थाहा छ नि तपाईँलाई? दुधौरा पुलको कुरा गर्दैछु।
भन्नु कसरी अन्याय हुन्छ? म मुख्यमन्त्री के अरे म भौतिक मन्त्री भएकै दिन मैले प्रत्येक प्रदेशको निर्वाचन क्षेत्र 64वटा निर्वाचन क्षेत्रमा 5 किलोमिटरको दरले कालोपत्रे गर्ने निर्णय गरेँ। म मन्त्रीबाट हट्नुभन्दा अगाडि त सडकको टेन्डर पनि लाग्यो, त्यसको डिपिआर सम्पन्न भयो, पैसाको पनि व्यवस्थापन गरेँ, बहुवर्षीय स्रोत सुनिश्चितता पनि गरेँ। अनि झन्डै 12 अर्ब रुपियाँ, 1200 करोड रुपियाँ बराबरको सडक टेन्डर गरेर तपाईँको के अरे सम्बन्धित आइडी अफिसरलाई, सम्बन्धित जिल्लाको पूर्वाधार विकास कार्यालयलाई हस्तान्तरण गरिसकेको छु। त्यो बन्दैछ। 1, 2, कुनै 3वटा प्रदेशमा विश्व ब्याङ्कको तपाईँको सहयोगमा तपाईँको चाहिँ नि 1-1 अर्ब रुपियाँ आएको थियो। 3वटै प्रदेशमध्ये सबैभन्दा अगाडि मधेस प्रदेशले आएको 1 अर्ब रुपियाँको टेन्डर लगाएर काम सुरु गराइसक्यो। हेर्नुहोस् है, भनिसकेपछि कति भयो? 13 अर्ब रुपियाँ भयो। अब अर्को पनि बताउँदैछु। त्यसपछि मैले दोस्रो कार्यकालमा के अरे
मुख्यमन्त्रीजी तपाईँ धेरै गर्नुभयो, तर हामीले देखाएको रिपोर्टिङ गरी भएको छैन।
पख्नु न, म तपाईँलाई बताउँछु त। तेस्रो निर्णय मैले के गरेँ भने 64वटै प्रदेशको निर्वाचन क्षेत्रमा तपाईँको चाहिँ नि बाटो राम्रो छ तर पुल नभएको कारणले गर्दा तपाईँको थुप्रै किलोमिटर घुमेर तपाईँको चाहिँ नि नदी पार गर्ने अवस्था थियो। 64वटा पुलको पैसा र टेन्डर के अरे रकम व्यवस्थापन गरेको मन्त्री मै हो। भनिसकेपछि 64वटा पुल, 64वटा सडक, 64वटा के अरे विश्व ब्याङ्कको त्यो 1 अर्बको रुपियाँ जोड्नुहुन्छ तपाईँ कति भयो? झन्डै तपाईँको 18-19 अर्ब रुपियाँ बराबरको सडकको टेन्डर गर्ने मन्त्री इतिहासमा मधेश प्रदेश सरकारमा कोही छ भने त्यो सरोज यादव हो।
त्यो त हुनुहुन्छ, त्यो एकदम वास्तविकता हो, तर त्यही समयमा कमिसनको खेला पनि भयो, त्यो कुरा सुन्नु भएन।
एकछिन पख्नु न, तेरी टेन्डरमा पनि कमिसनको खेला हुन्छ।
अनि कसरी आउट भएको थियो?
तपाईँ तेरी तपाईँ आफ्नो इन्टरभ्यूलाई सनसनी बनाउने काम नगर्नु न।
सनसनी बनाउँदैछ,
तपाईँले त्यसमा टेन्डर, त्यसमा अदृश्य, त्यसमा घुसखोरी भनेर तपाईँ भ्युज बढाउने काम नगर्नु न, सत्य पत्रकारिता गर्नुहोस् के। म तपाईँलाई बताउँ, सत्य हो त बाबा।
गलत गर्दैछु
टेन्डर भनेको अहिले मधेस प्रदेशको सरकारले तपाईँको खरिदैन बनाएको छैन।
त्यो खरिद ऐन कसको छ भन्दाखेरि सङ्घीय सरकारले बनाएको खरिद ऐन हो। सङ्घीय सरकारले बनाएको खरिद ऐनमा तपाईँको मधेश प्रदेश सरकारको भौतिक मन्त्रालयले तपाईँको ई-बिडिङ गरेको छ, टेन्डर गरेको छ, त्यसमा कमिसनको खेल हुन्छ? हुन्छ? नचाहिने कुरा नगर्नु न। त्यसमा फेरि चिठीको
अनि चिठीहरूको कुरा आउँदै थियो नि, ठिक छ ठिक छ ठिक छ, अहिले म त्यो कुरामा जाँदिनँ, त्यो ठुलो हुन्छ। हामी
सदनमा तपाईँको चिठीको कुरा मैले बोलिसकेको छु त, कुन दलले कति चिठी लग्यो बोलेको छु नि मैले। यदि भ्रष्टाचार गरेको भने सबै दलले गरे हो भन्दैछु त म,
त्यही त त्यही कुरामा भन्दैछु, तपाईँ आफैले भनेको कुरालाई अर्को दिशा देखाउनुहुन्छ,
त्यही चिज मै भन्दैछु त। तपाईँले नसोधिकन मैले सदनमा स्पष्टीकरण दिए होइन। नेपाली जनता, मधेसी जनता, प्रदेशवासी जनतालाई स्पष्ट कसैले सोधेर होइन, यो दायित्व भएर मैले सदनमा स्पष्टीकरण दिए हो। मधेसको जनतालाई गुमराहमा नराखौँ। कसैले भन्छ फलानुले चिठी यस्तो गर्यो त्यस्तो गर्यो, कुन दलले कति चिठी लग्यो भनेको हो कि होइन? त्यसमा प्रतिपक्षी दल बाँकी छ, जसपा बाँकी छ, माओवादी केन्द्र बाँकी छ, जनमत बाँकी छ, कुनै दल बाँकी छ? एमाले पनि चिठी लगाएको छ भने सबै दलले चिठी लगाएको छ। यदि उपभोक्ता समितिमा अनियमितता हुन्छ सबै दलले गरे होला। यदि उपभोक्ता समिति अनियमितताको केन्द्र हो,
त्यही त नहोस् भन्ने कुरा छ। अब तपाईँको मुख्यमन्त्रीको
यदि उपभोक्ता समिति अनियमितताको केन्द्र हो भने त्यो सबै दलले गरे होला। म तपाईँलाई आज बताइदिन्छु, यो के अरे आजको तपाईँको इन्टरभ्यूमा तपाईँलाई बताउँदैछु, म कार्यकाल के अरे सम्हालिसकेपछि, म कार्यकाल के भन्छ कार्यभार के अरे भार लिइसकेपछि मेरो पहिलो निर्णय हुन्छ अब उपभोक्ता समितिमा जाँदैन प्रदेश, सिधै सबै योजना टेन्डरमा जान्छ।
त्यही भएर त रहबर अन्सारीले त्यही कुरा भनेको छ,
त्यसमा उपभोक्ता समिति मुक्त हुन्छ है त।
त्यसको लागि thanks मेरो तर्फबाट।
तपाईँ यो चिज बुझ्नुहोस्। त्यसमा कारणले गर्दा मेरो गिरेमानमाथि, मेरो इमान्दारितामाथि, मेरो काम गर्ने शैलीमाथि फेरि
होइन, जनताले उठाएको प्रश्न मात्रै राखिदिएको हो हजुर मुख्यमन्त्रीजी, तपाईँसँग मलाई केही रेसिपी छँदै छैन।
जनताले उठाएको प्रश्न छ भने प्रदेश सरकार त प्रदेशमै छ नि। प्रदेश सरकारको सदरमुकाम कहाँ छ? ठ्याक्कै झन्डै झन्डै प्रदेशको के अरे टेरिटोरीको बिचमा होइन, त्यहाँ मन्त्रालयमा निवेदन दिनु परेन फलानु मुद्दामा तपाईँको चाहिँ फलानु के अरे उपभोक्ता समितिमा भ्रष्टाचारी भयो र भ्रष्टाचारी भएको छ भने कारवाही पनि भएको छ नि। हेर्नु भएको छ नि प्रदेशको तपाईँको चाहिँ पूर्व अर्थमन्त्री जेल के अरे जानुभयो, हेर्नुभयो कि हेर्नु भएन? सुन्नु छ कि छैन? यहीँ मधेश प्रदेशकै तपाईँको मान्यहरू के अरे भ्रष्टाचारको मुद्दामा अहिले निलम्बन हुनुहुन्छ कि हुनुहुन्न? गल्ती गर्ने भ्रष्टाचार गर्नेलाई कसरी संरक्षण गर्दैन त्यो चिज बुझिराख्नु होला।
तपाईँ यस अहिलेको मुख्यमन्त्री पदलाई चुनौती कि अवसर कुन सरह लिनुहुन्छ?
म चुनौती पनि बुझ्छु, म अवसर पनि बुझ्छु।
कुन सन्दर्भमा चुनौती, कुन सन्दर्भमा भन्नु?
यही चुनौतीलाई अवसर लिने मेरो तपाईँको शैली, मेरो दलको तपाईँको चाहिने त्यो खालको तपाईँको चाहिने चुनौतीलाई अवसरको रूपमा परिणत गर्ने र जनतालाई देखाउने, तपाईँले दिएको चुनौती, दलले दिएको चुनौती होइन, परिवेशले दिएको चुनौतीलाई अवसरको रूपमा रूपान्तरण गर्दै प्रदेशवासी जनताको शिर ठाडो।
एक दिन नबित्दा तपाईँले जुन मन्त्री गठन गर्नुभएको थियो नि, त्योबाट एउटा मन्त्री आउट भयो।
यदि तपाईँ यही त के तथ्यको आधारमा बोल्नु न, अहिलेको पत्रकार सम्मेलन भर्खर आउनुभएको
होइन, अहिले आयो तर बोलाएको छ नि, आउट हुन्छ कि हुँदैन त्यो भनेको
त्यो पछिको कुरा हो के तपाईँ धारा म तपाईँलाई बताउँछु, यसमा मेरो दोष हुन्छ?
मान्दैन, पार्टीको कुरा मान्दैन उहाँले। होइन, तपाईँको दोष होइन, होइन।
उहाँलाई जबरजस्ती मैले मन्त्री बनाएको हो कि उहाँको इच्छामा न मैले मन्त्री बनाएको हो? उहाँको दलले फिर्ता लियो, उहाँ जाने भन्ने चिज उहाँको दलको आन्तरिक कुरा हो, म त्यसमा किन परौँ? म त्यसमा किन पर्ने? उहाँको दलले फिर्ता बोलाउँदाखेरि उहाँलाई जाने भन्नुभयो भने राजीनामा दिँदा भइगयो नि।
हजुर
यसमा मेरो केही बल कर कपट हुन्छ? हुँदैन।
मुख्यमन्त्रीजी, अब होटलको कुराहरू आउँदा म त्यो कुरामा जाँदिनँ, तपाईँ जवाब दिइसक्नु भएको छ, तर तपाईँ मुख्यमन्त्री भइसक्नु भएको छ, तर तपाईँकै कार्यकालमा, मुख्यमन्त्रीकै कार्यकालमा यहाँ झन्डा फ्यालिएको छ, मुख्यमन्त्री कार्यालय तोडिएको छ। ठ्याक्कै त मन्त्रीज्यूहरूको, पूर्व सांसदज्यूहरूको, मन्त्रीज्यूहरूको स्क्रिनसट नै हामी नजिक छ प्रमाणको रूपमा। यो बोर्ड लागेकोहरूलाई पनि फोरेको छ, यो जसरी गमला लागेको हुन्छ त्यसलाई फोरेको छ।
सही कुरा हो, सही कुरा। मै बोलिदिन्छु नि।
सुन्नु न, त्यो फोरेकोहरूलाई तपाईँले अहिलेसम्म नियन्त्रण नगर्न सक्ने कस्तो मुख्यमन्त्री हुनुहुन्छ?
कस्तो मुख्यमन्त्री हुन्छ? तपाईँलाई मलाई लाग्छ कानुनको ज्ञान छैन, तपाईँलाई संविधानको ज्ञान छैन। के हो भने प्रदेशमा प्रहरी छैन।
छैन।
राष्ट्रिय झन्डालाई अपमान गर्ने व्यक्तिलाई नियन्त्रणमा लिन सक्नुहुन्छ कि सक्नुहुन्न? एज अ मुख्यमन्त्री मेरो निर्देशन छ, तपाईँ राष्ट्रिय झन्डालाई अपमान गर्ने व्यक्तिलाई नियन्त्रणमा लिएर कारवाही गर्नुहोस्, मुद्दा अगाडि बढाउनुहोस् भनेर भनिसकेँ मैले।
डिआई साहबले के प्रतिक्रिया दिनुभयो?
भन्नु न, अहिले अझ बोल्न दिनुहोस् क्या। त्यसपछि हिजोको मितिमा, हिजो मात्रै मुख्यमन्त्री कार्यालयमा गएर मुख्यमन्त्री कार्यालयको पाँचौँ तहको कर्मचारी के नाम हो, पङ्कज यादवलाई मुकै मुक्काले हिर्काएको छ।
यस, यो पनि
ती व्यक्तिलाई नियन्त्रणमा लिएर कारवाही गर्नुहोस्, मुद्दा चलाउनुहोस्, तपाईँले सक्नुहुन्छ कि सक्नुहुन्न भनेर सोधेँ मैले। त्यति मात्र होइन, 20 जनाको समूहले 150 जना प्रहरी सुरक्षाकर्मी छ, त्यहाँ गएर गमला फालेको छ, त्यहाँ गएर सार्वजनिक सम्पत्ति तोडेको छ। तपाईँ नियन्त्रणमा लिई कारवाही प्रक्रिया अगाडि बढाउनुहोस् भनेर मैले यहाँको प्रदेशको प्रहरी प्रमुखलाई निर्देशन पनि दिएको छु, आग्रह पनि गरेको छु। उहाँले कुन रूपमा बुझ्नु भएको छ उहाँले बुझुन् है त। आज मुख्यमन्त्रीको निर्देशन छ, ती गल्ती गर्ने मान्छेले तपाईँ समातेर कारवाही गर्नुहोस्। र त्यति पनि सोधेँ मैले, तपाईँ सक्नुहुन्न भने मलाई भन्नुहोस्, म सङ्घीय सरकारलाई सोध्छु, मधेसको यो राजधानीबाट, मधेसको मातृभूमिबाट म सोध्छु, तपाईँले पठाएको प्रहरीको प्रमुखले काम गर्न सकेन, यसलाई चेन्ज गर्नुहोस्, नभए हामी तपाईँको मन्त्री परिषदको निर्णय गरेर पठाइदिन्छौँ।
ठिक छ, हजुर
बुझ्नुभयो? त्यसो भए कारणले गर्दा मैले निर्देशन दिइसकेँ। अब निर्देशन कार्यान्वयन नगर्ने भइसकेपछि त्यसपछि के गर्ने भन्ने विषय त छँदैछ त।
मुख्यमन्त्रीज्यू, विडम्बना म अलिकति भन्दैछु, तपाईँको कुरा तपाईँ डिआइजी साहबलाई सुनाउनु भयो, सिडिओ साहबलाई सुनाउनु भयो, मेरो अगाडिबाटै सुनाउनु भयो, तर विडम्बना कहाँ होइन होइन छैन, केही छैन, होइन छैन, पक्षमै छ, हेर्दा पक्षमै छ, त्योमा म केही प्रश्न सवाल जवाब गरिनँ।
मैले मेरो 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 प्रस्तुतिमा के कमजोरी थियो? प्रदेशको जनताको विपक्षमा थियो? राष्ट्रियताको विपक्षमा थियो?
तर विडम्बना तपाईँले पनि बुझ्नुपर्छ, तपाईँको कुरा नमान्ने डिआइजी साहेब, सिडिओ साहेब, एसपी साहेबहरूले जनताको सवाललाई कस्तो हेर्दै होला भन्ने भन्नुहोस् न।
हो, एकदम राइट कुरा हो। आज दलहरूमाथि यति तपाईँको गाली हुन्थ्यो, गाली खान्थ्यौँ हामी। विगत 1.5 महिनादेखि कसको सरकार छ? दलहरूको सरकार हो? दलहरूको सरकार हो?
हो स्योर होइन, कसरी महिनो नबित्दा त भर्खर थियो नि त पहिला।
होइन नि। विगत 1.5 महिनादेखि भन्दैछु त, विगतको 1.5 महिनादेखि दलहरूको सरकार होइन नि।
ए
नेकपा एमाले सरकारमा छैन नि, नेपाली कङ्ग्रेस सरकारमा छैन, नेकपा माओवादी केन्द्र सरकारमा छैन, जसपा लोसपा होइन, एकीकृत समाजवादी कोही सरकारमा छ?
यस छैन, केन्द्रको कुरा म प्रदेशको कुरा गर्दैछु, म प्रदेशको कुरा गरेको भन्नु।
अनि उहाँहरूले केन्द्रकै कुरा गर्दैछु म, केन्द्रीय सरकारको कुरा गर्दैछु। भनिसकेपछि त्यही मान्य के अरे सामान्य सुमित्रा के अरे के भन्छन् हाम्रो सुशीला कार्कीजीले उहाँको इन्टरभ्यू सुने त 5 दिनमा भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ चाह्यो भने। तपाईँ भ्रष्टाचार नियन्त्रण गर्न चाहनुहुन्न? म सामान्य प्रधानमन्त्रीजीलाई प्रश्न गर्न चाहन्छु, मधेश प्रदेशको मुख्यमन्त्रीले प्रश्न गर्दैथ्यो भनेर हाल्नुहोला सामाजिक सञ्जालमा अथवा तपाईँको आफ्नो नेटवर्कमा, होइन?
स्योर स्योर, यो हालिन्छ,
मधेसको मुख्यमन्त्रीले केन्द्रीय प्रधानमन्त्रीलाई प्रश्न गर्दैछ, तपाईँको इन्टरभ्यू सुनेको थिएँ, मलाई खुसी लागेको थियो, 5 दिनमा भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ इच्छा शक्ति भयो भने। आज 2 महिना हुन आँटिसक्यो, तपाईँको इच्छा छैन भ्रष्टाचार नियन्त्रण गर्ने? आज बोर्डरमा तपाईँको चाहिने मधेसमा हरेक जिल्लाको बोर्डरमा तपाईँको प्रहरीले दिनदहाडे घुस लिँदैछ, दिनदहाडे असुली गर्दैछ। अहिले मुख्यमन्त्री भन्दैछु, तपाईँ कारवाही गर्नुहोस् माननीय प्रधानमन्त्रीज्यू, गृहमन्त्रीजीलाई भन्दैछु, उहाँ कानुन जानेको पनि राम्रो विद्यार्थी हो, तपाईँ कारवाही गर्नुहोस् यस्ता मान्छेहरूलाई जसले प्रदेशको प्रहरीको के अरे प्रदेशको शान्ति सुरक्षा कायम गर्न सक्दैन, जसले सङ्घीयता मजबुत गर्न सक्दैन, जुन प्रहरीले जुन सुरक्षा निकायले सङ्घीयतालाई सम्बोधन गर्न सक्दैन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अगाडि बढाउन सक्दैन, त्यसलाई फिर्ता बोलाउनुहोस्, फिर्ता बोलाउनुहोस्। तर सङ्घीयताप्रति पुनर्विचार गर्ने तपाईँको कुनै सन्देश छ भने सदनमा अस्ति मैले बोलिसकेको छु, तपाईँले सङ्घीयताप्रति कुनै कुदृष्टि राख्नुभयो भने नेकपा एमाले तपाईँलाई आगाह गराउँदैछ, तपाईँले फलामको चुरा चपाउनु पर्छ भन्ने चिजको सन्देश मैले दिएको हो।
स्योर, त्यो सही हो।
चाहियो
अब फेरि भनिरहँदा अलिकति लामो हुन जान्छ। यो केन्द्रको तपाईँ कुरा गर्नुभयो नि, सुशीला कार्कीज्यूको, प्रधानमन्त्रीज्यूको, उहाँलाई जेएनजीले सरकार बनायो, तर जेएनजीले नै सरकार मेरो सरकार होइन भनेर भन्दैछ, त्यही त उहाँहरूले नै भन्दैछ।
जेएनजीले त बनाएकै होइन, जेएनजी साथीहरूले, जेएनजीका सच्चा योद्धाहरूले पुरुषोत्तम यादवको अपमान भएको छैन।
जस्तो कि पुरुषोत्तम यादवले कति सङ्घर्ष गरेको थिए,
उहाँ एउटा मधेसी भएको कारणले गर्दा ल हिजो मानव एकछिनको लागि गुनासो थियो रे, मधेसीहरूलाई केन्द्रीय सत्ताले केन्द्रीय सरकारले राम्ररी सम्बोधन गरेन। त्यो दिन जुन दिन तपाईँको के अरे भदौ होइन, भदौको कति 23 गते, 23 र 24 गते, 23 र 24 गतेको लागि तपाईँको चाहिँ नि आन्दोलनको स्वीकृति कसले ल्याएको थियो?
23 र 24, पुरुषोत्तम यादवको त पुरा एकदम स्पष्ट छ।
पुरुषोत्तम यादवले ल्याएको थियो। त्यही जिल्लाको अर्को मान्छे मन्त्री भयो, विदेशी प्रभुलाई रिझाएर कुनै एनजिओ चलाउने मान्छे मन्त्री भयो, तर जेएनजी मन्त्री भएन, जेएनजीको नेता मन्त्री भएन।
भन्नुहोस् न
अब यो अन्याय कसले सहन्छ? नेकपा एमाले पनि सहेको छैन, यो मलाई पनि सहेको छैन। हुँदा पुरुषोत्तम यादव मन्त्री हुनुपर्थ्यो, हुँदा जितेन्द्र सिंह जो अहिले सहसंयोजक हुनुहुन्छ, तपाईँको जेएनजीको यो मधेश प्रदेशको सहसंयोजक हुनुहुन्छ, उहाँ मन्त्री हुनुपर्थ्यो। मन्त्री हुँदाखेरि मेराज ढुङ्गाना मन्त्री हुनुपर्थ्यो। यिनीहरू मन्त्री हुँदा न तपाईँको जेएनजीको सम्बोधन, जेएनजीको सम्मान गरेको जस्तो हुन्थ्यो। ए जेएनजीले आन्दोलन गर्ने, आन्दोलनको जगमा तपाईँको चाहिँ नि के अरे मन्त्री हुने, प्रधानमन्त्री हुने, अनि तपाईँको चाहिँ नि सबै जेएनजीको मुद्दालाई लत्याउने।
मुख्यमन्त्रीजी, यस्तो हुनुको मुख्य कारण त यही हाम्रो राष्ट्रवादी नेताजीहरूले गरेर हो नि।
फेरि
किनभने आन्दोलन कसरी भएको हो? ल जेएनजीकै नाममा भनौँ न, कसैले अराजकता मचायो, अराजकता मचायो, तर अराजकता कसरी मचियो त?
अरे राष्ट्रको नेताहरू,
यही नेताजीहरूले केही न केही त असन्तुष्टि जनाएको, केही न केही गलत गरेको भनेर नै हो।
तपाईँ अहिले काम गर्दै हुनुहुन्छ, तपाईँ बाइक चढ्दै हुनुहुन्छ, तपाईँ दुर्घटना पनि हुन सक्नुहुन्छ।
यो सम्भावना रहन्छ कि रहँदैन?
रहन्छ,
तपाईँ म बाइक चढ्छु म दुर्घटना हुन्न भन्ने हुन्छ?
हुँदैन।
म राजनीति गर्छु, म तपाईँको समाजमा जान्छु, म काम गर्छु, मबाट गल्ती पनि हुन सक्छ कि सक्दैन? तर गल्तीको प्रतिशत कति छ भन्दाखेरि 100वटा काम गऱ्यो भने त्यसमा एक दुईवटा गल्ती हुनसक्छ। अनि गल्ती नै गल्ती गरेपछि त दुर्घटना हुन्छ। त्यसो भए कारणले गर्दा दलहरूले पनि जनताको बिचमा जनताको मुद्दाहरू स्थापित गर्ने बेलामा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित गर्ने बेलामा थुप्रै राम्रा कामहरू पनि गरे। एक आध राम्रा काम भएको थिएन, तर त्यसको व्याख्या कसरी भयो भने के अरे केही भएकै छैन भने तपाईँको चाहिँ प्रचार भयो। तर त्यस्तो भएर आज तपाईँले सिधा सिधी तपाईँको मलाई तपाईँको हिजो मैले नियुक्ति भएँ, हिजो के अरे शपथ ग्रहण खाएँ, म अन्य काम गर्न सकेका छैन, तपाईँलाई पत्रकारको इन्टरभ्यू नदिउँ होइन, तपाईँले फेरि मुख्यमन्त्री इन्टरभ्यूबाट भाग्यो भन्नुहुन्छ होइन। यो अहिले अधिकार कसले सुनिश्चित गरिदिया हो? यही हाम्रो नेताहरूले सुनिश्चित गरे हो नि, यही सङ्घीय लोक सङ्घीयताको पक्षमा आन्दोलन गर्ने सुनिश्चित गरिदिया हो नि। त्यसो कारणले गर्दा 10वटा काम राम्रो भएको छ भने एक आधवटा काम तपाईँको चाहिँ नराम्रो भयो भने सबै कामको अब्जसको भारी बोकाइदिने, त्यस्तो गर्नु हुँदैन।
संविधानको 2072 को 268 को दफा 2 र 268 को दफा 3 लाई तपाईँ कसरी हेर्नुहुन्छ, अलिकति व्याख्या गरिदिनु न, सानो एकदम सटिकमा भनिदिनु न।
अहिले अब सानो गरौँ होइन। धारा 2 अन्तर्गत बनेको सरकारले 30 दिनभित्र विश्वासको मत प्राप्त गर्न सकेन भने धारा 3 प्रभावित हुन्छ भन्ने छ है। अब धारा 2 अन्तर्गत बनेको जितेन्द्र सोनलको सरकारले तपाईँको 30 दिनभित्र मात्रै होइन 25 दिनमै विश्वासको मत गुमायो है।
यस, यो सही हो।
त्यसपछि धारा कति प्रभावित हो? 3 प्रभावित हो। त्यो बाध्यात्मक अवस्था हो, संवैधानिक अवस्था हो। त्यसो भएको कारणले गर्दा यसलाई यही ढङ्गले बुझ्न तपाईँलाई म निवेदन गर्नु।
यसको मतलब त एउटा पक्ष र एउटा विपक्ष, it means एउटा संविधानलाई मान्दैछ, एउटा असंवैधानिक कुरा गर्दैछ, कोही न कोही त गलत छ नि हजुर, होइन?
त्यो त त्यो गलत गरेर त्यो गलतको व्याख्या गर्ने, गलतको बारेमा डिसिसन गर्ने हामी होइन। यदि त्यो गलत हो भने सर्वोच्च अदालत, सामान्य सर्वोच्च अदालत यसको व्याख्या गर्छ हो।
रिट दिएको
त्योभन्दा अगाडि नै यो गलत यो तपाईँको सही भन्न मिल्दैन।
तपाईँको विचार मात्र सोधेको थिएँ।
अहिले भनेको अहिले म मुख्यमन्त्री हो, मलाई मुख्यमन्त्री नियुक्त गरे हो, प्रदेशको मुख्यमन्त्री म हो। भोलि सर्वोच्च अदालतले मलाई खारिज गरिदियो भने जसलाई बनाउँछ त्यो मुख्यमन्त्री हुन्छ।
हस् मुख्यमन्त्रीजी, तपाईँ व्यस्त हुनुहुन्छ। अन्तिम मेरो प्रश्न, हिजो म जसपा नेपालको केन्द्रीय अध्यक्ष उपेन्द्र यादवज्यूसँग म नै कुरा गरेको थिएँ, अन्तर्वार्ता लिएको थिएँ र त्योमा उहाँले तपाईँलाई एकदम लज्जास्पद काम गरेको छ भनेर अझै केही केही भनेको छ। तपाईँ पहिला नै भन्नुभयो अराजकता वर्ड युज नगर्नुहोला, सो म गरिनँ, तर त्यसको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँ राष्ट्रिय नेता हो, उहाँ एउटा अनुभवी नेता हो। उहाँले के भन्नुभयो, कुन परिवेशमा के दिमागमा भएर भन्नुभयो, त्यो उहाँको पाटो हो। मेरो निम्ति उहाँ आदरणीय व्यक्तित्व हो है। म उहाँलाई हेर्दा बोल्दा साह्रै सम्मान गर्छु। पटक पटक उहाँसँग मेरो वार्ता संवाद छलफल पनि भयो। उहाँको दलको नेतृत्वमा सरकार बनाउन उहाँसँगै मेरो कतिचोटि कुरा भयो होइन, कुन मन्त्री कसलाई बनाउने, कुन मन्त्री कसलाई बनाउने भन्ने विषयमा सल्लाह भयो। त्यसो भए कारणले गर्दा उहाँले दिएको अभिव्यक्ति उहाँले जानुन् होइन। मैले गर्ने कामको जिम्मा मैले लिन्छु, अरूले दिने अभिव्यक्तिको जिम्मा मैले लिनुपर्छ भन्ने छैन। मेरो कुरा के हो भने अहिले संविधानको सर्वोच्चता कायम गर्ने बेला हो है। अहिले प्रदेशको राजनीति सुदृढ गर्ने बेला हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुदृढ गर्ने बेला हो, प्रदेशलाई जोगाउने बेला हो। यसमा सबै मिलेर एकअर्काप्रति खालि नेगेटिभ कुरा गरेर मात्रै हुँदैन।
रहबर अन्सारीलाई तपाईँ कसरी हेर्नुहुन्छ? उहाँ साँच्चीकै बच्चा जस्तो छ, बच्चा माइन्डेडको छ, अनुभवविहीन छ कि कसो?
रहबर अन्सारी प्रदेश सभामा भएका 107 प्रदेशसभा सदस्यहरूमध्येको एउटा योग्य प्रदेशसभाको सदस्य।
तर उपेन्द्र यादवजी अयोग्य भन्नुभएको छ
तेरी योग्य कसरी भयो भनेर तपाईँलाई बताउँदैछु त। योग्य कसरी भयो भन्दाखेरि तपाईँको उहाँलाई जनताले जितायो। मान्य उपेन्द्र यादवजीको योग्यता अयोग्यताको परिभाषाभित्र यदि परेको भए त्यहाँको क्षेत्रवासीले उहाँलाई जिताउँथ्यो? जिताउँदैन थियो नि त। उहाँ जितिसकेपछि मध्येको एउटा योग्य मान्छे हो। बुझ्नुभयो कि बुझ्नुभएन? योग्यता नभएको मान्छेलाई त नेपाली जनताले जिताउँछ, प्रदेशवासी जनताले जिताउँछ। उहाँलाई पनि सप्तरीबाट हार्नुभयो, त्यहाँ अयोग्य हुनुभयो, सप्तरीमा अयोग्य हुनुभयो, बाह्रमा योग्य हुनुभयो है।
क्षेत्र नम्बर 2 बाट।
यो सत्य हो कि होइन? त्यसो भएको कारणले गर्दा जितिसकेपछि त्यहाँको लागि योग्य मान्छे हो उहाँ। रह्यो कुरा के भन्दाखेरि उहाँले जे चिज बोल्नु भएको छ धेरै हदसम्म सत्यता छ, धेरै हदसम्म सत्यता भएकै हो। प्रदेश सभा सदस्यहरूको नैतिकता चरित्र तपाईँको चाहिँ सहन योग्य छैन।
आजसम्म प्रदेश सभामा यस्तो भएकै थिएन होइन, आफ्नो मुखमा आफै कालो मोसो गर्नु त्यो प्रथम हो।
त्यो हुनु नहुनु एउटा पाठ हो। हेर्नुहोस् है, हुनु नहुनु एउटा पाठ हो। प्रदेश सभामा कुनै मान्यले विभिन्न देशको उदाहरण तपाईँले हेर्नुहुन्छ, संसदभित्र कसैले सडक के अरे के भन्छ सर्ट नै खोलिदिन्छ, आन्दोलनको त क्रम धेरै छ होइन, उहाँले आफ्नो मतमा आफै कालो जस्तो यो एउटा विरोधको सङ्केत हो।
सर्ट नै खोलिदिन्छ, विरोधको क्रम
तर एउटा चिज के बुझिराख्नु पर्यो भने उहाँको असन्तुष्टि मधेसी जनता, प्रदेशवासी जनताको असन्तुष्टिको प्रतिबिम्ब हो है, उहाँले त्यसरी मैले बुझिरहेको छु। त्यसो कारणले गर्दा हामी सच्चिन जरुरी छ। अहिले म मुख्यमन्त्री छु, उता कहाँ गएको छ? सर्वोच्च अदालत। त सर्वोच्च अदालतमाथि विश्वास छ भने यहाँ किन अवरोध, यहाँ किन अवरोध?
सही हो। त्यति यो गलत भएको छ, उहाँहरूलाई कारवाही हुनुपर्छ, हामी पनि त भन्दैछौँ।
त्यही भएर त उहाँ असन्तुष्टि जाहिर गर्नुभएको छ रहबर अन्सारीले। प्रदेश सभा सदस्यहरूको नैतिकताको बारेमा उहाँले प्रश्न उठाउनुभयो, सामूहिक नैतिकताको बारेमा प्रश्न उठाउनुभयो। ठिक छ, त्यसको भारी म कति बोक्छु म पनि बोक्न तयार छु। तर तपाईँको फेरि पनि मलाई बताउँछु, यस्तै रहिरह्यो भने प्रदेश सभा सदस्य यस्तै आउने हो भने, यस्तै यस्तै तपाईँको चाहिने चरित्र भएका मान्छेहरू आउने हो भने, यस्तै तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्म नबुझ्ने मान्छेहरू आउने हो भने म अब आउने निर्वाचनमा म आफ्नो अध्यक्षलाई निवेदन गर्नेवाला छु, मलाई प्रदेश सभामा नउठाउनु होला, टिकट नदिनु होला।
एउटा क्वेसन गरौँ मुख्यमन्त्रीजी, एउटा क्वेसन गरौँ अन्त। तपाईँले क्वेसन उठाइदिनु भयो त्यही भएर भने बाहिर के हल्ला छ भने धेरै ठाउँमा तपाईँलाई थाहा होला, म महोत्तरी पनि तपाईँको गाउँतिर नै पनि जान्छु, सिराहामै पनि, सप्तरीमा पनि के सुन्दैछु भने तपाईँ यस्तो माहौल क्रिएट गर्न खोज्दै हुनुहुन्छ जुन माहौलबाट मानौँ तपाईँ प्रदेश सांसद रहिरह्यो भने भोलिको दिनमा अब चुनाव नजिकै छ, त्यो सङ्घीयमा फेरि लड्न सक्नुहुन्न, त्यही भएर पनि संसद विघटन हुनुपर्छ। ठुलो ठुलो मिडियाले पनि लेखेको छ, आज बिहानै म हेरेँ, त्यो कतिको सत्यता छ त्योमा?
फेरि हेर्नुहुन्छ, म प्रदेश सभाप्रति, म सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति अरू दलभन्दा 200 गुणा बेसी विश्वसनीय पार्टीको म सदस्य हो। त्यसो भए कारणले गर्दा संसद विघटन त दूर, त्यो सोच पनि मेरो दिमागमा पलाउन सक्दैन। एक, त्यसो भए कारणले गर्दा जसले बोलिरहेको छ, जुन मान्यले, उसलाई सङ्घीयता चाहिएको छैन, उसलाई प्रदेशसभा चाहिएको छैन। किन भन्दाखेरि प्रदेशसभा नहुँदै, प्रदेशसभा तपाईँको दोस्रो कार्यकाल नबित्दै सदनमा ठुला दल, प्रथम ठुला दल होइन, द्वितीय ठुला दलको पोजिसन के भयो सदनमा? अहिले प्रदेशसभामा पोजिसन के भयो? 7वटा 8वटा,
मिलेर सरकार बनाउँछ महिनौ नबित्दा ढल,
होइन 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 होइन, 7वटा 8वटा सिट भएको प्रदेशसभामा पार्टी भइसक्यो, ठुल्ठुला पार्टीहरू। त्यो के हो भने क्रेज घटेको छ।
त्यो छ, क्रेज घटेको छ,
त्यही भएर उहाँहरूलाई के लाग्छ भने अब प्रदेशसभा रहिरह्यो भने, सङ्घीयता रहिरह्यो भने छैन, अब तपाईँको चाहिँ मधेस केन्द्रितै पार्टी भन्नेहरूले त उहाँको बजार त नचल्ने भयो नि त, बजार चलाउनुपर्छ।
बजार चलाउनु पर्छ, राजनीति भनेको बजार हो,
त्यसो भए कारणले गर्दा अब के इस्यु लिएर जाने भन्दाखेरि नेकपा एमाले रे फलानु विरोधी फलानु विरोधी। सर, नेकपा एमालेको दलको नेता पटक पटक बोलेको छ, अरूको भन्दा चर्को स्वरमा बोलेको छ, अरूको भन्दा विश्वसनीयताको वातावरण बनाएर बोलेको छ। सङ्घीयताप्रति पुनर्विचार गर्न सकिँदैन। प्रदेशसभा विघटन गर्ने कुरा जुन व्यक्तिले गर्छ त्यसलाई मैले बोलिसकेको छु, त्यसलाई कालो मसो दल्ने
त्यो एकदम सही हो। हस् हजुर, तपाईँको अब कार्यकर्ताहरू तपाईँको माझमा धेरै उपस्थित हुनुहुन्छ।
वातावरणको सिर्जना गर्नुपर्छ।
हामी अन्तमा तपाईँलाई एगेन यति कार्यव्यस्तताको बावजुद हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। साथै एगेन तपाईँले भन्नुभयो कङ्ग्रेचुलेट गरेन, म एगेन भन्दैछु तपाईँ सत्य तथ्य र निष्पक्ष भएर काम गर्नुहुन्छ, हामी साथमा हुन्छौँ र तपाईँलाई विशेष शुभकामना छ। यो मुख्यमन्त्री पद कहिल्यै अहितको पक्षमा नजाओस्, हितको पक्षमा जाओस् भन्ने शुभकामना दिन चाहन्छु।
ल, धन्यवाद। तपाईँले एज अ प्रदेशको गार्जियनलाई जुन खालको प्रश्नहरू गर्नुभयो, मैले तपाईँलाई रौनक यादव, तपाईँ पत्रकारलाई भविष्यको एउटा सच्चा पत्रकारिता बन्ने ठुलो पत्रकार, ठुलो क्रेज भएको पत्रकार बन्ने सङ्केत तपाईँलाई देख्दैछु। त्यसो भए कारणले गर्दा तपाईँले पनि सच्चा के अरे सम्प्रेषण, समाचार सम्प्रेषण गर्नतिर लाग्नु पर्यो। प्रदेशमा जुन अहिले सङ्कटको वातावरण कुनै राजनीतिक दलहरूले बनाइरहनु भएको छ, उहाँको पनि सत्य तथ्य विश्लेषण गरेर तपाईँले समाचार सम्प्रेषण गर्नु।
स्योर सर, हस्, धन्यवाद धन्यवाद धन्यवाद।
हस्, thank you. हस्।